यो जेनजी आन्दोलनमा यो भवनहरू जलेका, सबै क्षति भएकाबाट, खरानीबाट हामी उठेर अब फेरि नागरिकको सुरक्षाको लागि खटिने जुन प्रयत्न भएको छ, यो ट्राफिक प्रहरीले पनि गरेको छ, अन्य सबै ठाउँमा छ। यी सबै तमाम प्रहरी कर्मचारीहरू जो दुःखको अवस्थामा चाहिँ आफ्नो दायित्व बोध गरेर समग्र सुरक्षाकर्मीहरूले आफ्नो दुःखमा, अभावमा, खुट्टामा जुत्ता नहुँदा, शरीरमा लुगा नहुँदा पनि नागरिकको सुरक्षालाई प्राथमिक रूपमा लिनुपर्ने दायित्व बोध गरेर जो आउनुभयो र यहाँ आफूले आफ्नो काम चाहिँ व्यावसायिक रूपमा सम्पादन गर्ने प्रयत्न गरिराख्नु भएको छ, ती सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब सबै हामीले कुनै पनि चाहिँ व्यक्तिगत इच्छा आकाङ्क्षा र इन्द्रिय सुखबाट माथि उठेर माथिल्लो तहको नागरिक सुरक्षाको हितमा काम गर्ने प्रण गरौँ।